अब ओलीजी र रमेशजीलाई थुनामा राखेपछि, एरेस्ट गरेपछि त अब सिडिओ त स्वाभाविक हो, त्यसमा हामीले आश्चर्य मान्नुपर्ने कुरा केही छैन। मेरो सल्लाह बालेनलाई के भनेदेखि संविधान भनेको पार्टीहरूको लागि मात्रै हुँदैन, त्यो 3 करोड नेपालीको लागि हो। 21 गते यी पुराना पार्टीलाई त रिजेक्ट गरिदिइसकेका छ जनमतले, होइन?
हजुर, जनमतले,
त्यो गरिसकेपछि फेरि भित्तामा किन टाउको ठोकाउनु? सरकारले प्रमाण दिने हो, आधार दिने हो र त्यसले तपाईँको देशको कानुनले, न्यायालयले त्यसमा चाहिँ दण्ड र सजाय गर्ने हो या छोड्ने हो या निर्दोष साबित गर्ने हो, त्यो त अदालतको काम हो नि त। तपाईँ गल्ती नै गर्नुहुन्न, तपाईँ गल्ती गर्नुहुन्छ र तपाईँलाई चाहिँ त्यसको चाहिँ दण्ड भोग्नुपर्छ नि त। अब उहाँले यो भित्तामा टाउको ठोक्याउनुभन्दा यो मुद्दा लड्नु, मुद्दा लडेर आफ्नो सफाइ लिनु, सिधिगो नि कुरा, त्योभन्दा अर्को उपाय छैन।
राजनीतिक विश्लेषक श्याम बस्नेत हुनुहुन्छ। श्यामजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक।
अब अहिले देशको बदलिँदो परिस्थिति भनौँ, राष्ट्रिय स्वतन्त्र पार्टीले दुई तिहाईको झन्डै झन्डै दुई तिहाईको मत पाएको अवस्थामा अहिले बालेन प्रधानमन्त्री र सुदन गुरुङ गृहमन्त्री, अहिले विशेष गरी चाहिँ रासोपाको मन्त्रीमण्डल भनौँ न टोटल यो गठन भइरहेको अवस्थामा चाहिँ अहिले यो पछिल्लो समय चाहिँ अलिकति देशमा जुन किसिमको गतिविधिहरू भइरहेको छ, बालेन शाह प्रधानमन्त्री र सुदन गुरुङ गृहमन्त्री भए सँगसँगै र शीर्ष नेताहरू पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक सहित र अहिले भर्खरै मात्रको समाचार सुन्ने हो भने काठमाडौँ जिल्लाको पूर्व सिडिओ छबि रिजाल पनि पक्राउ पर्नु भएको छ। अब यो अहिलेलाई मैले यही विषयबाट सुरु गर्न चाहेँ, कसरी निहालिरहनु भएको छ यहाँले?
अब पहिलो कुरा त कस्तो किसिमको चेन्ज आयो त्यसबाट सुरु गरौँ। अहिलेको सरकारले नेपाललाई, नेपालको पोलिटिक्सलाई 21औँ सदीमा प्रवेश गराएको छ।
हजुर,
तपाईँहरू यङ जेनेरेसनको हातमा हामीले शासन दिएको छ, देश जिम्मा लगाएको छ।
हजुर,
तपाईँहरू अहिलेको टेक्नोलोजी, अहिलेको भू राजनीति बुझेको हुनुपर्छ भन्ने हामीले विश्वास लिएको हो। र यो टेक्नोलोजीमा 21औँ सदीमा सबैभन्दा इम्पोर्टेन्ट कुरा दुईटा छ। एउटा समयको एकदम किफायत छ, तपाईँले तुरन्तै निर्णय गर्नुपर्छ, तुरन्तै त्यसलाई कार्यान्वयन गर्नुपर्छ, एउटा त्यो। अर्को चिज पारदर्शिता छ। यो दुईटा चिजलाई ध्यानमा राखेर यी भाइ बहिना अगाडि बढे भने मेरो विचारमा यिनीहरूले देशलाई अगाडि बढाउँछन्, त्यो चाहिँ म विश्वस्त छु। त्यही अनुसार अहिले यिनीहरूले लिएका कदमहरू तुरुन्तै यिनीहरूले गरेका छन्, स्प्लिट सेकेन्ड डिसिजन भन्छन्, त्यही गरेको छ। अब ओलीजी र रमेशजीलाई थुनामा राखेपछि, एरेस्ट गरेपछि त अब सिडिओ त स्वाभाविक हो, त्यसमा हामीले आश्चर्य मान्नुपर्ने कुरा केही छैन। यो मुद्दाले चाहिँ एउटा चिज चाहिँ हामीलाई क्लियर गरिदिन्छ। त्यो एउटा चिज के क्लियर गरिदिन्छ भन्नुहुन्छ भने यो 23 गतेको जुन आधारले यिनीहरूलाई समातेर मुद्दा चलाउँछ नि है, त्यो मुद्दाले 24 गते पनि को चाहिँ व्याख्या गरिदिन्छ।
हजुर,
जे जे प्रमाण छ यही ओलीजी, रमेशजी र सिडिओको मुद्दामा सबै प्रमाणहरू त्यही आउँछ र त्यसैको लागि एउटा नयाँ आयोग पनि यो सरकारले गठन गर्ने भनेर क्याबिनेट डिसिजन गरेको छ, त्यो गर्छ, त्यसलाई सजिलो हुन्छ। र यसपालि गौरी बहादुरको आयोगले जसरी 24 गतेलाई चाहिँ एउटा बहाना, समय पाइन भनेर जुन बहाना देखाएको छ, त्यो चाहिँ यो सरकारले गर्न पाउँदैन। त सत्य तथ्य बाहिर आउनुपर्छ, त्यो चाहिँ राम्रो भएको छ। त्यसलाई राम्ररीसँग यो सरकारले इमान्दारीपूर्वक गर्छ भन्ने मैले विश्वास लिएको छु। त्यसमा कतै यिनीहरूको हात देखियो भने पनि त्यसको स्पष्टीकरण जनतालाई नै दिन्छ भन्ने मैले सोचेको छु। एउटा यो भयो। दोस्रो चिज, त्यो शपथ ग्रहणको बेलामा जुन किसिमको धार्मिक आस्थाको फङ्सन गरे, हिन्दू सनातनी धर्म र बौद्धिक परम्परा अनुसार मङ्गल सूत्र जुन गाए यिनीहरूले बाचा गरे, त्यो हाम्रो संस्कृतिको बेस हो, त्यो हाम्रो आस्थाको बेस हो, त्यो नै हाम्रो सभ्यताको चाहिँ नियम कानुन पनि हो। त्यसकारण म एउटा चिजमा आशावादी छु कि यो सरकारले यो जुन 20 वर्षदेखि हाम्रो पहिचान, हाम्रो सभ्यता, हाम्रो संस्कृतिलाई चाहिँ यिनीहरूले लुकाएर राखेका थिए या छोपेका थिए या त्यसलाई चाहिँ बाइपास गरेको थियो, त्यसको चाहिँ पुनर्स्थापना हुन्छ भनेर मैले सोचेको छु। अर्को, हिजो यिनीहरूले निर्णय गर्दाखेरि संविधान संशोधन गर्नको लागि पनि एउटा कमिटी बनाउने, सर्वदलीय बनाउने भनेर त्यो पनि निर्णय गरेको छ होला। त्यो पनि पोजिटिभ कुरा हो। त्यसमा मेरो सल्लाह बालेनलाई के भनेदेखि संविधान भनेको पार्टीहरूको लागि मात्रै हुँदैन, त्यो 3 करोड नेपालीको लागि हो। त्यो 3 करोडको नेपालीलाई भन्नु भनेको मतलब के हो भन्नुहुन्छ भने त्यो 3 करोडको आस्थाको कुरा पनि छ, संस्कृतिको कुरा पनि छ, हाम्रो सभ्यताको कुरा पनि छ, नेपालको पहिचानको पनि कुरा छ। त्यसलाई केन्द्रबिन्दुमा राखेर संविधान संशोधन गर्छन् होला, त्यसले देशलाई एक सूत्रमा बाँध्दछ। एउटा त्यो। अर्को कुरा, यो जुन सिस्टम छ 12 बुँदे सिस्टम भन्ने गरेका छौँ हामीले, त्यो 12 बुँदे सिस्टम यो देशले यो बोक्न सक्दैन आर्थिक रूपले। अर्को चिज, पोलिटिकल जुन स्ट्रक्चर छ हाम्रो देशको साइज र जनसङ्ख्याको आधारले त्यो बोक्न सक्दैन, त्यो हाम्रो लागि भार भएको छ। त्यसलाई कसरी यिनीहरूले व्यवहारिक रूपमा सबैको चित्त बुझाएर संविधानमा त्यसलाई उल्लेख गर्छ, त्यो पनि हामीले अध्ययन गर्नुपर्छ।
जस्तै अब बालेन प्रधानमन्त्री बालेन शाह भनौँ अथवा चाहिँ मन्त्रीमण्डलले चाहिँ 100 दिन 100वटा काम भन्ने जुन एउटा चाहिँ खाका तयार गरेको छ, त्यो चाहिँ यहाँलाई कस्तो लागेको छ र यसमा कतिको चाहिँ सफल होला यो सरकार?
100 दिन पनि लाग्दैन नि मनोज भाइ। किन भन्नुहुन्छ भने अहिले तपाईँलाई निर्णय गर्नलाई पनि टाइम लाग्दैन, निर्णयलाई कार्यान्वयन गर्नलाई पनि टाइम लाग्दैन, त्यो अर्डर सम्बन्धित व्यक्तिकामा पुर्याउन पनि टाइम लाग्दैन, तपाईँलाई त्यसको लागि साधन स्रोत पठाउनलाई पनि टाइम लाग्दैन। एकछिनलाई भन्नुहोस्, तपाईँले निर्णय गर्नु हो, त्यसलाई तपाईँले मन्त्रालयबाट जुन जुन सम्बन्धित जिल्लाहरूमा जुन जुन अफिस छन् या जुन जुन अफिसर छन् तिनीहरूकोमा त एकैछिनमा पठाउन सक्नुहुन्छ, त्यो तुरुन्तै कार्यान्वयन हुन्छ।
हो,
एउटा कुरा त्यो। अर्को चिज, त्यो कार्यक्रम लागू गर्नको लागि तपाईँलाई सबैभन्दा पहिले चाहिने त पैसा हो, हो कि होइन?
हजुर।
त्यो पनि तपाईँले एकैछिनमा तपाईँ ट्रान्सफर गर्न सक्नुहुन्छ। भनेपछि तपाईँको निर्णय एकै दिनमा हुनसक्छ, 24 घन्टामा त्यो कार्यान्वयन हुनसक्छ। यो जुन चाहिँ एडभान्टेज छ त्यसको चाहिँ सहायता लिएर अगाडि बढ्छन् भन्ने मैले आशा गरेको छु।
अब अहिले केपी ओली पक्राउ परे सँगसँगै अहिले चाहिँ एक किसिमको आन्दोलन पनि भइरहेको छ केपी ओली रिहाईको लागि भनेर। अब अहिले अदालतले म्याद थप गरेर चाहिँ अनुसन्धान भइरहेको अवस्थामा यो आन्दोलन गर्नु चाहिँ कतिको उपयुक्त छ, के देख्नु भएको छ यहाँले?
त्यो त त्यसै फासफुस भइसकिहालेको छ, यसको कुनै औचित्य छैन। 21 गते यी पुराना पार्टीलाई त रिजेक्ट गरिदिइसकेको छ जनमतले, होइन?
हजुर, जनमतले,
त्यो गरिसकेपछि फेरि भित्तामा किन टाउको ठोकाउनु, होइन? यो बेग्लै चिज हो। यो जुन मुद्दा हो यो त भएको काण्ड हो नि त, यो काल्पनिक त होइन।
हो।
या ओलीजीले रमेशजीले चाहिँ म यो गर्छु भनेर कुनै नीति बनाएको त होइन। यो एउटा आन्दोलनको कारण हो, त्यसमा मुद्दा चलेको छ। यो मुद्दाको विरोध गर्नुपर्ने मैले कहीँ पनि देखेको छैन। मुद्दा त अब जे गर्छ सरकारले गर्ने होइन, सरकारले प्रमाण दिने हो, आधार दिने हो र त्यसले तपाईँको देशको कानुनले न्यायालयले त्यसमा चाहिँ दण्ड र सजाय गर्ने हो या छोड्ने हो या निर्दोष साबित गर्ने हो, त्यो त अदालतको काम हो नि त। मुद्दा चाहिँ लड्ने कुरा हो, मुद्दा लड्नुपर्छ। कुनै पनि चिज जनतामाथि शङ्का भइसकेपछि त्यसलाई क्लियर गर्ने काम चाहिँ सरकारको हो। यो पोजिटिभ चिज छ, यो नबुझेको मात्रै हो। यो जुन प्रतिशोध भन्छन्, यो भन्छन्, त्यो प्रतिशोध हो भनेदेखि त विरोधी पक्षै हुँदैन कहीँ पनि। तपाईँ गल्ती नै गर्नुहुन्न, तपाईँ गल्ती गर्नुहुन्छ र तपाईँलाई चाहिँ त्यसको चाहिँ दण्ड भोग्नुपर्छ नि त।
भनेपछि यो आन्दोलन गर्नु चाहिँ सडकमा आउनु यो चाहिँ बेकारको कुरा हो।
केही पनि छैन। यो मैले अरूमा पनि च्यानलमा भन्ने गरेको छु, ओलीजी प्रधानमन्त्री हुँदाखेरि दरबार मार्गमा 1 लाख कार्यकर्तालाई आह्वान गर्दाखेरि 10,000 आएन भन्छ।
हजुर।
फेरि अर्कोपल्ट उहाँले यो प्रदर्शनी मार्गमा 1 लाखलाई बोलाउनु भएको त महेश बस्नेतहरू नै हो त्यसको चाहिँ अर्गनाइज गर्ने, 10,000 पनि पुगेन। भनेपछि उहाँ प्रधानमन्त्री हुँदाखेरि त उहाँलाई समर्थन थिएन भने त्यसलाई पुष्टि गरेको छ चुनावले। अब उहाँले यो भित्तामा टाउको ठोक्याउनुभन्दा यो मुद्दा लड्नु, मुद्दा लडेर आफ्नो सफाइ लिनु, सिधिगो नि कुरा, त्योभन्दा अर्को उपाय छैन।